ल विद्यार्थी साथीहरू, तपाईँहरूको Business Environment and Strategy Management भन्ने सब्जेक्टको इक्जामिनेसन्स एकदमै नजिक आइसकेको छ र प्रिपेरेसन्स तपाईँहरूको कस्तो छ त? होप तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूको प्रिपेरेसन्स एकदमै राम्रो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र यस सब्जेक्ट्सलाई पास गर्नको लागि त्यस्तो गाह्रो छैन हैन, 100% पास गर्न सकिन्छ। मैले पनि जम्मा जम्मी 6 दिन पढेर लगभग कति 879 समथिङ कति मार्क्स आएको थियो यो यसै सब्जेक्ट्समा। भनेपछि तपाईँले अहिले जिरो छ भने पनि अहिले रातभरि पढेर भए पनि 100% फोकस भएर पढ्नु पऱ्यो कि होइन। अब अलिअलि पढ्न त सुरुबाटै मैले पनि अलिअलि त पढेँ हुम्ला, तर साँच्चीकै रियल्ली पढ्नु र त्यो अलिअलि पढाए जस्तो गर्नुमा डिफ्रेन्स छ नि त। त्यस कारण तपाईँले 100% चाहिँ अहिले यो भिडियो हेर्दाको बखतदेखि तपाईँले 100% पढेर एकदम कन्सन्ट्रेट भएर पढ्नुभयो भने तपाईँले 35 मार्क्स त्यसै आउँछ। र त्यो 35 मार्क्स ल्याउनको लागि चाहिँ तपाईँले अब राम्रो मार्क्स ल्याउने हिसाबमा त सबै च्याप्टर्सहरू पढ्नै पर्यो र 35 मार्क्स मात्रै चाहिएको छ भन्ने हिसाबमा चाहिँ तपाईँले chapter 1, chapter 4, chapter 6, chapter 7, chapter 8, chapter 11, chapter 13लाई चाहिँ अलि सुरुमा फोकस गर्नु होला है त। राम्रो मार्क्स, सरी राम्रो मार्क्स भन्दा पनि पास मार्क्स मात्रै ल्याउनु छ भन्ने हिसाबमा त्यो कुरा गरे नि फेरि, अन्यथा तपाईँले चाहिँ मैले यिनै च्याप्टर्सहरू मात्रै पढ्नुहोस् भनेर भन्दिनँ। सकेसम्म तपाईँले प्रत्येक च्याप्टर्सहरूको कन्सेप्ट जान्ने हो कि मेन कुरा भनेको। तपाईँले प्रत्येक सब्जेक्ट्सको कन्सेप्ट जानिसकेपछि चाहिँ अब सबै क्वेसन्सहरू पास्टकै आउँछन् भन्ने छैन नि त। यो थ्योरिटिकल सब्जेक्ट्समा चाहिँ सबै क्वेसन्सहरू पास्टकै रिपिट हुन्छन् भन्ने छैन। जस्तो न्युमेरिकल सब्जेक्ट्समा त यो प्याटर्नमा क्वेसन्स आउँछ अनि त्यसको फर्मुलाहरू जाने ट्याक्क आउने कुरा। अब थ्योरिटिकलमा चाहिँ कि सेम टु सेम क्वेसन आउँछ कि त अलिअलि घुमाएर त आइहाल्छ नि त। हो त्यो घुमाएर आउने क्वेसन्सहरूलाई सोल्युसन गर्नको लागि चाहिँ तपाईँले मेन कुरा कन्सेप्ट जानेको हुनुपर्छ क्या, प्रत्येक च्याप्टर्सहरूको कन्सेप्ट जानेको हुनुपर्छ र त्यो कन्सेप्ट मजाले क्लियर हुने। अनि अर्को कुरा जुन मैले वान सुट भिडियोको रूपमा एउटा एकदमै लामो भिडियो प्रस्तुत गरेको छु, जुन भिडियो बनाउँदाखेरिमा चाहिँ मैले लागेको थियो 12-15 घन्टा, जुन म कोठाभित्र बिहानको हिजो होइन शनिबारको दिन अलिक फुल टाइममा तपाईँको 9 बजे छिरेर निस्किँदाखेरिमा 4 बजेको थियो। पछि ठ्याक्क हेर्छु भन्दा त खानै खाना बिर्सिरहेको रहेछु, 4 बजे गएर खाना खाइरह। भन्नुको मतलब मैले त्यसरी एकदमै मेहनत गरेर तपाईँलाई त्यो भिडियो प्रोभाइड गरेको छु। तपाईँ अहिलेसम्म जिरो हुनुहुन्छ भने पनि तपाईँले त्यो भिडियोज मात्रै हेरेर गए पनि तपाईँलाई केही न केही हेल्प चाहिँ हुन्छ है त। जस्तो त्यो भिडियो तपाईँको 5 आवरको छ होइन, 5 आवरको मैले 100% हेर्नुहोस्, मेरो भिडियो हेरेर जानुहोस्, 100% पास हुनुहुन्छ त्यस्तो भने होइन। जस्ट तपाईँहरूले चाहिँ अहिलेसम्म जिरो हुनुहुन्छ, जिरो त के हुनु होला र होइन, तर पनि अझै अझै होइन अलि त्यहाँनिर चाहिँ अलिकति एनालाइसिस गरेर नै ल्याइएका क्वेसन्सहरू एन्सरहरू छन्। त्यस कारणले गर्दाखेरिमा त्यहाँनिर कम्प्लिट हेर्न पाउनुहुन्छ कि तपाईँले group A, group B, group सीको तिनवटै ग्रुपमा के कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर चाहिँ तपाईँको लगभग 5 आवरभन्दा बढीको भिडियो छ। त्यसलाई चाहिँ तपाईँले 5 घन्टा त बस्न सम्भव छैन भने पनि तपाईँले 2x स्पिडमा लगाएर हेर्नुभयो भने 2.2 घन्टा 30 मिनट समथिङमा तपाईँले भ्याउनुहुन्छ नि त होइन, 2 घन्टा 30 मिनटमा भ्याउनुहुन्छ। अनि त्यसपछि तपाईँले अन्य कुराहरू तपाईँले आफ्नो वेमा हेर्न सक्नुहुन्छ। सो अब त्यो भिडियो 100% हेर्नै पर्छ भनेर चाहिँ मैले भने होइन, तपाईँले चाहिँ हेर्दाखेरिमा बेटर हुन्छ है त। अनि साथसाथै तपाईँले के गर्नुहोस् त भन्दाखेरिमा जुन तपाईँसँग बुक छ त्यो बुकको समरी, प्रत्येक च्याप्टर्सहरूको समरी हुन्छ नि त, हो त्यो समरीलाई चाहिँ झ्याम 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 क्याची वेमा तपाईँले यसरी हेर्दै जानुभयो, कन्सन्ट्रेट भएर हेर्दै जानुभयो भने त्यहाँबाट पनि केही न केही कुराहरू हेल्प मिल्छ। सो यसरी तपाईँले चाहिँ प्रिपेरेसन्स गर्नु होला है त। र इक्जामिनेसन्समा तपाईँलाई क्वेसन्सको प्याटर्न कसरी आउँछ भन्ने कुरो त थाहा छँदैछ। ग्रुप एमा 10 दुना 20 मार्क्सको आउँछ, लगभग यहाँनिरबाट म्याक्सिमम् सबै च्याप्टर्सहरूबाट नै आइरहेको हुन्छ, एक दुईवटा च्याप्टर्सहरू मिस हुन्छन् होइन, दुई तिनवटा जति च्याप्टर्सहरू मिस हुन्छन्, अन्यथा चाहिँ तपाईँको सबै च्याप्टर्सहरूबाट क्वेसन्स आउँछ। र यो ग्रुप ए को क्वेसन्सलाई सोल्युसन गर्दाखेरिमा चाहिँ तपाईँले कसरी गर्नुहोस् त भन्दाखेरिमा धेरै नलेख्नुहोस्, डेफिनेसन सोधेको छ जस्ट डेफिनेसन्स लेखिदिनुहोस् होइन, 4 लाइन जस्तो डेफिनेसन लेख्नुहोस्। अनि पोइन्ट वाइज कम्पोनेन्ट्स फिचर जस्तो कुराहरू इम्पोर्टेन्ट जस्तो कुराहरू सोधेको हुन्छ त्यसलाई पोइन्ट वाइज लेखिदिनुहोस् होइन, चारवटा पोइन्ट्सहरू। त्यसरी चाहिँ यो ग्रुप ए का क्वेसन्सहरूलाई सोल्युसन गर्नुभयो भने 100% मार्क्स आइहाल्छ होइन। अब यो ग्रुप एमा चाहिँ धेरै लामो लेख्नु परेन, 4-5 लाइन लेख्दै भइहाल्यो है त। जे कुराहरू पनि ट्याक्क एक्ज्याक्ट लेखिदिने, एक्ज्याक्ट लेखिसकेपछि नम्बर आउने नआउने कुरो छैन है। 20 मार्क्समा तपाईँको 12-15 मार्क्स त मजाले आइहाल्छ, किनभने सिम्पल सिम्पल तपाईँले चाहिँ डेली रूपमा देखिरहेको जानिरहेकै कुराहरू आउँछन् र केही कुराहरू त अलिकति नौलो कुराहरू हुने नै भइहाल्यो, त्यो कुराहरू तपाईँले बुझ्ने। र तपाईँले चाहिँ पास्ट 2080को क्वेसन्स देख्नु भएको छैन भने चाहिँ तपाईँलाई मैले सर्टमा राखिदिएको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, किनभने 10-20% जस्तो कुराहरू रिपिट पनि भइदिन सक्छ कि होइन, रिपिट भइदिन सक्छ। त्यस कारणले TU 2081को क्वेसन्सलाई, क्वेसन एन्सरहरूलाई हेरेर सर हेरेर जानु होला है त। मैले क्वेसन्स मात्रै राखिदिएको छु, तपाईँले एन्सर चाहिँ हेर्नु होला है। ल, ग्रुप ए को कुरा त्यसरी गर्ने। अनि ग्रुप बीको कुरा र ग्रुप सीको लेख्ने तरिका एउटै हुन्छ है त लगभग। अब ग्रुप बीमा तपाईँलाई छवटा क्वेसन सोध्छ होइन, छवटा क्वेसन सोध्छ, तपाईँले गर्नुपर्ने पाँचवटा हो, तपाईँलाई थाहा नै छ होइन। अब यसको क्वेसन्स, यो ग्रुप बीमा आउने क्वेसन्सलाई सोल्युसन गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले कुनै पनि क्वेसन सोधेको छ भने त्यसको सर्टेन ब्याकग्राउन्डको रूपमा लेखिदिनुहोस् होइन, के अरे इन्ट्रोडक्सन्सको रूपमा लेख्नुहोस्। पोइन्टवाला कोही क्वेसन्सहरू सोधेको छ, जस्तो कम्पोनेन्ट फिचर जस्तो सोधे हुनसक्छ, फङ्सन सोधे हुनसक्छ होइन। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले पोइन्ट्सहरू लेख्नुहोस् झ्याम झ्याम। अनि त्यसपछि पोइन्ट्सहरू लेखिसकेपछि त्यसलाई चाहिँ तपाईँले वान बाई वान एक्सप्लानेसन्स गरिदिनुहोस्, 4-5 लाइन 4-5 लाइन, धेरै गर्नु पर्दैन। र लास्टमा चाहिँ कन्क्लुजन दिनु होला। यति गर्ने हो भने तपाईँको 10 मार्क्सको क्वेसन्सलाई, 10 मार्क्समा आएको क्वेसन्समा तपाईँले 7, 8, 9, 7, 8 मजाले पाउनुहुन्छ कि त्यो प्याटर्नमा मिलाएर लेख्ने ट्याक्क है। अनि त्यस्तै गरेर ग्रुप सीको क्वेसन्स आउने भनेको तपाईँलाई चाहिँ ग्रुप सीमा आउने भनेको तिनवटा क्वेसन्सहरू हो। अब यो ग्रुप सीमा आउने भनेको चाहिँ अलिकति एनालाइटिकल वेमा तपाईँले त्यो च्याप्टरलाई कसरी बुझ्नु भएको छ त भनेर आफ्नो वेमा लेख्ने खालका क्वेसन्सहरू लगभग एनालाइटिक भनेकै हुन्छ नि त। एनालाइटिकल क्वेसन्स भनेको चाहिँ तपाईँलाई ठ्याक्कै क्वेसन्स बुकै नदिएर तपाईँले के कन्सेप्ट बुझ्नु भएको छ त, त्यो च्याप्टर्स तपाईँले कतिको गहिरिएर बुझ्नु भएको छ त, हो त्यो अनुसार चाहिँ यो ग्रुप सीमा क्वेसन सोध्ने गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो ग्रुप सीको क्वेसन्सलाई सोल्युसन गर्दाखेरिमा पनि त्यही प्याटर्न त्यही नै हो। तपाईँलाई जुन क्वेसन सोधेको छ त्यसलाई अलिकति इन्ट्रोडक्सन्सको रूपमा दिनुहोस्। अझ कुनै राइटरको डिफिनेसन जान्नुहुन्छ भने त्यो बेटर, अझ राइटरको नामै लेखेर डिफाइन गर्न सक्नुहुन्छ भने त्यो बेटर, अथवा राइटरको डिफिनेसन लेख्नुपर्छ 100% भन्ने कुरा चाहिँ होइन कि होइन, त्यो लेख्दाखेरिमा बेटर मानिन्छ, तर लेखिरहनुपर्छ भन्ने जरुरी चाहिँ छैन। जस्ट तपाईँले चाहिँ कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ। अनि ग्रुप सीको कुरा गर्दैछौँ हामीले, त्यो कन्सेप्टलाई बुझेर चाहिँ तपाईँले इन्ट्रोडक्सन्स गरेर यहाँबाट आउने क्वेसन्सलाई इन्ट्रोडक्सन्सको रूपमा चाहिँ सर्ट एन्ड लेखिदिने। त्यसपछि पोइन्टवाला सोधेको छ भने पोइन्टवाला क्रिटिकल्ली एनालाइटिकल वेमा लेख्ने खालका क्वेसन्सहरू नै आउँछन्, तिनीहरूलाई सकेसम्म तपाईँले पोइन्ट वाइज एक्सप्लानेसन्स गर्नुभयो भने बेटर मानिन्छ। अनि पोइन्ट वाइज सँगसँगै डिफिनेसनसहित एक्सप्लानेसन्स गर्ने टाइपका पनि हुन्छन्। त्यस कारणले अब यो ग्रुप सीमा आउने क्वेसन्सलाई लगभग 2-2.5 पेज त लेख्नै पर्छ है त। त्यति गर्ने भने तपाईँले मजाले group A, group B, group सीलाई मजाले कभरअप गरेर 100% एटेम्प गर्ने के, 100% एटेम्प गर्ने, 100% क्वेसन्सलाई एटेम्प गर्ने भने 35 मार्क्स भन्ने कुरो मजाले आउँछ क्या। केही न केही कुराहरू लेखेर आउने है। केही न केही कुराहरू लेख्नको लागि चाहिँ तपाईँले कन्सेप्ट बुझेको हुनुपर्छ, त्यो कन्सेप्ट थोरै थोरै जान्ने र केही न केही लेखिदिने है त। अनि यहाँनिर इङ्ग्लिस, नेपाली मिडियम जेमा लेखे पनि नम्बर आउँछ है। फेरि टियु टप गर्नेहरू जम्मै सरकारी स्कुल पढेकाहरू पनि टियु टप गरिरहेका छन्। त्यस कारणले तपाईँलाई जे मिडियममा चाहिँ एकदमै बबाल लाग्छ होइन, आफूलाई जुन मिडियममा कन्फिडेन्स छ त्यही मिडियममा लेख्ने। तपाईँले एन्सर करेक्ट लेख्नुभयो भने नेपाली, इङ्ग्लिस जुनसुकै मिडियममा होस् मजाले मार्क्स आउँछ, त्यसमा ढुक्क हुने है त। त्यो मिडियममा इङ्ग्लिस मिडियममा लेख्यो भने अलिक धेरै मार्क्स आउँछ भन्ने टाइपको त्यो कुरा सुन्ने हुन्छ, त्यो त्यस्तो कुरा होइन है त। तपाईँले नेपाली मिडियममा सही लेख्नु भएको छ भने त नम्बर नआउने कुरा हुन्छ र 100% हुन्छ। ल, इक्जामिनेसन यसरी प्रिपेरेसन्स गर्ने, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक, मजाले प्रिपेरेसन्स गर्ने। र तपाईँहरूले चाहिँ मलाई केही कुराहरू सोध्नु छ अथवा मसँग जोडिन चाहनुहुन्छ भने तपाईँको डिस्क्रिप्सनमा टिकटकको लिङ्क छ होइन, फेसबुक पेजको लिङ्क छ, फेसबुकको लिङ्क छ, तपाईँ त्यहाँ जोडिन सक्नुहुन्छ है त। Thank you very much. राम्रोसँग प्रिपेरेसन्स गर्ने, प्रिपेरेसन्स वेल होइन, यो वान सिट भिडियोलाई चाहिँ मजाले हेर्ने है त। ल, thank you very much.